माया माया
माया
माया हो, मायाले हो
उनीहरूको मायाले
हो,
कि डराएर हो कि जस्तो लाग्यो, पछि चाहिँ डराउनु भयो कि हिरोसँग,
हेर्दा डराउनु
त्यो होइन होइन। अनि दाजुको लुक्स पनि डिफ्रेन्ट छ होइन यसमा, अहिले कपाल गीतकै लागि काट्या हो अहिले पनि।
अहिले त होइन, उम्रिँदै उम्रिँदै त्यो फाइटमा मैले छोटो पारेको थिएँ नि, त्यहाँदेखि यति हुँदैछ बल्ल, त्यसपछि बल्ल यति हुँदैछ
हजुर, त्यसपछि यत्तिकै हुँदै हो, नढाँट्नु न दाजु, अनि साँच्ची किन काटायो? कपाल लामो पाले पनि बवाल देख्दा थियो क्या, अनि
है। होइन, त्यहाँ के त गीत त्यो गुन्डा जस्तो देख्यो, काटा भनेपछि काट्दै मैले
काट्दिएको, तर हिरो जस्तो देखाएको थियो कि मान्छे हिरो हुनुहुन्छ। अनि फिल्म चलिरहेको छ अहिले, बवाल चलिरहेको छ।
हो।
आज पनि गोपीकृष्ण हलमा पनि 3टा सो हाउसफुल छ होइन। अनि हेर्न नपाएर अहिले हिन्दी फिल्म हेरिरहेको त्यो पनि छ, हामीले देख्यौँ होइन। यो चाहिँ यस्तो देख्दा कतिको खुसी लाग्दो रहेछ आज।
यो त एकदमै मलाई त एकदमै यो प्रेम्गीत 2 मैले बनाएको भन्दा एकदमै गर्व लाग्छ, किनभने मेहनत हाम्रो टिमको मेहनत त्यत्तिकै थियो।
हजुर हजुर,
आज अब शाहरुख खान भनेको त अब केही नभए पनि एकदमै नेपालमा नै टक्कर तर उहाँको फिल्मलाई पनि हाम्रो अब धेरै हलहरूमा जस्तो पोखरा भयो, भ्याली बाहिर अनि भित्र पनि अस्टन आर्टमा अघि गयौँ, अहिले गोपीमा, गुणमा एकदमै हामी चाहिँ हाबी छौँ।
गर्ने टाइपको हो होइन। हजुर
अब केही मल्टिप्लेक्समा चाहिँ हाम्रो सेकेन्ड विक हो नि त, यदि सँगसँगै आएको भए चाहिँ हामी पनि एकदमै टक्कर दिने रहेछौँ मल्टिप्लेक्समा, जित्ने नै रहेछौँ भनौँ न।
हजुर, सेकेन्ड
यो भनेको चाहिँ हाम्रो कन्टेन्ट एकदमै बलियो रहेछ क्या, फिल्म एकदमै दर्शकले यति मन पराइदिनु भयो कि आज सेकेन्ड विकमा पनि यत्रो सबै यो सिङ्गल थिएटरहरू यो मल्टिप्लेक्स हाउसफुल भन्ने भनेको not a joke क्या, एकदमै यो भनेको हाम्रो मेहनत देख्नु भयो।
मर्निङ। तर दाजु यो हाउसफुलको विषयमा म एकदम कन्फ्युज छु क्या। सबै मान्छे हाउस इम्प्टी गरेर यहाँ हलमा आइरहेको हुन्छ, हल फुल हुनुपर्ने होइन, यो हाउसफुल चाहिँ कसरी भयो क्या?
त्यही त है।
त्यो जस्ट रमाइलो होइन, तर हाउसफुल भइरहेको छ होइन, एकदम खुसी लागिरहेको छ। अनि प्रदिप दाजु, तपाईँको त पुरा पोस्टरमा किस खाने, गालामा किस खाने, अनि अन्त कता कता किस खान्छ?
हजुर, त्यो त अब यहाँ भिडियो जाँदाखेरि र उता त्यो हामी लभ जर्नी गर्दाखेरि कन्सर्टमा कहाँ कहाँ खाए खाए नि
हजुर, ए थाहै छैन।
अब कहाँ
अनि दाजुलाई किस खान्छ कि छैन अहिलेसम्म?
छैन, अब खान्छन् होला बिस्तारै बिस्तारै।
छैन कि थप्पड हाने चाहिँ यस्तो गुन्डा गरेर हिरोलाई फसायो भनेर।
होइन होइन होइन, एकदमै मन पराउनु भएको छ दर्शकहरूले।
हजुर
र सुरु सुरुमा हेर्दाखेरि चाहिँ एकदमै डर लाग्यो, रिस उठ्यो भन्ने भन्नुहुँदै थियो।
हजुर
अनि पछि पछि गएर चाहिँ एकदमै मन पऱ्यो, तपाईँले गर्दाखेरि हिरोलाई बचाइदिनु भयो भन्ने कमेन्टहरू आइरहेको छ।
हजुर, यो स्टोरीले बचाएको खासमा चाहिँ स्टोरी राम्रो छ। अनि दाजु पनि भिलेन बनेर खेल्नु भएको छ, पछि चाहिँ हिरोकै जस्तो रोल दिनुभएको छ क्या लास्टमा चाहिँ होइन, आफै हरेस खाएर मायाको लागि हार्नु भएको छ होइन।
होइन, यो फिल्म हो ठिकै छ।
स्टोरी खोलाइदिनुहोस् क्या हो मैले फेरि होइन।
यो फिल्म कस्तो भने सबैको एकअर्कासँग त्यो द्वन्द्व छ त प्रेमको लागि क्या।
हजुर
म पनि प्रेमकै लागि लडिरहेको हुन्छु, उहाँ पनि प्रेमकै लागि लड्नुहुन्छ, उहाँले पनि प्रेमकै लागि सपोर्ट गर्नुहुन्छ भनेपछि सबैप्रतिको प्रेम छ क्या यसमा।
हजुर,
त्यो हुनाले चाहिँ कोही के अरे जस्तो कि एउटा मलाई चाहिँ कति साह्रै कुटेको भनेर गाली पनि गर्नुभयो होइन, त्यो अब हामी हल गर्दाखेरि प्रेमलाई कति साह्रै गाली, कति साह्रै कुटेको भनेर गाली पनि गर्नुभयो। अब त्यो स्टोरीमा जसरी डेभलप भयो त्यही अनुसार कुट्ने हो, प्रेमले मलाई कुटेको पनि हुनसक्थ्यो होइन। तर हामीले अब जस्तो कि नेपाली फिल्महरू बन्छन् नि त, जस्तो कि अब प्रेम ढलिसकेपछि लास्टमा जस्तो कि खुकुरी छिराइदिइसकेपछि त्यो हिरो उठेर आएर गुन्डालाई पिट्ने अनि जितेको देखाउने, मारेको देखाउने, त्यो चाहिँ त्योबाट हामी अलिक टाढा रहौँ है, अलिकति हामी रियलमा पनि जाउँ भनेर चाहिँ हामीले चाहिँ अब त्यो अलिकति म एकदम खेलाडी हुन्छु, धेरै फाइटहरू जितिरहेको पुरानो पहिलादेखिबाट सिकेको खेलाडीलाई प्रेमले एक महिना सिकेर आउँदाखेरि जित्न अलिकति स्वाभाविक नलाग्ला भनेर हामीले चाहिँ अब मल्टिप्लेक्सको दर्शकको मन पनि बुझ्नु पऱ्यो र सिङ्गल थिएटरको पनि सबैलाई चाहिँ मिक्स गर्दा जे होस् राम्रो बन्यो।
गुन्डालाई जित्ने लास्टमा हजुर फरक गर्नुभएको छ होइन।
अहिले चाहिँ रेस्पोन्स राम्रो छ, वर्ड अफ माउथ राम्रो छ, हलमा अब एभ्रिडे दर्शकको घुइँचो छ होइन। यो
अनि बेबी पनि पाँचौँचोटि हेर्न आएको भनेको कम हो, अनि खत्रै छ नि फिल्म त, अनि बबाल छ क्या होइन। मैले हेरेको छु नि त, अनि पुरै थाहा छ स्टोरी। स्टोरी लेख्न पर्छ भने मैले कथा लेखिदिन्छु, अनि त्यस्तो कन्ठै भइसक्यो।
होइन, यहाँ स्टोरी लेखे मान्छेहरूले अब समीक्षकहरूले चाहिँ स्टोरी लेखेर अब किनभने प्रेम्गीत चल्यो, अब चाहिँ स्टोरी पुरै अब आफ्नो साइटको माध्यमबाट लेखेर पुरै खुलाइदिने पनि देखियो।
हजुर,
अब त्यस्तो चाहिँ नगरौँ, किनभने
यो रामशरण पाठक दाजुको अन्याय हुन्छ, यो दाजुमाथि अन्याय हुन्छ होइन। उहाँले यस्तो मिहिनेत गरेर लेख्नु भएको छ, अर्को त्यही कपी हान्नु हुन्छ, बरु उहाँकै फोटोकपी गरेर राखिदियो भइगयो नि होइन, त्यो पनि हो नि।
त्यही त हो।
अनि दाजु चस्मा लगाउनु भएको छ सबैजनाले, यो कालो चस्मा छ, खास राज के हो?
अब बाहिर धुलो छ, बढी घाम छ होइन, अनि त्यो बेबीको अगाडि हिरो बनिएन भने फेरि अलिक फ्लप खाइएला इन्टरभ्यूमा होइन, त्यही भएर हो
हजुर, आमामामा, बेबीको अगाडि हिरो होइन, तपाईँ यत्तिकै नै हिरो हुनुहुन्छ, मान्छे एकदमै ह्यान्डसम हुनुहुन्छ।
है।
तर बेबी चाहिँ ह्यान्डसी हो क्या, फेरि ह्यान्डले सी गरेर फाल्ने, तपाईँ चाहिँ ह्यान्डसम हो।
है
बेबीलाई धेरै हिरोइनहरूले मन पराए।
हजुर,
अब यो के हो यो चस्मा, यो यस्तो यो पुवाल चाहिँ एउटा
यो चस्मा चाहिँ यस्तो हो क्या दाजु होइन, यो चस्मा लगायो भने केटीहरू राम्री राम्री भेट्ने भइरहेको छ, आँखा झिम्काउनलाई एउटा पुवाल बनायो क्या, खतरा आइडिया छ नि त बेबीको त,
ए
आइडिया बबालै रहेछ यार बेबी,
ठ्याक्कै चेन्ज गरिदिएन, आँखा झिमाइदिने।
बवाल छ। अनि अहिले राम्रो कमाइ गरिरहेको छ फिल्मले होइन, कमेन्ट पनि राम्रो पाइरहेको छ।
एकदम राम्रो, सोचेको भन्दा पनि धेरै।
अनि तपाईँको मुभीमा डबल रोल जस्तो पनि छ, पहिला सोझो छ अनि पछि गुन्डा अलिकति ज्याङ्गो टाइपको, कतिको गाह्रो भयो, कुन चाहिँ क्यारेक्टर गर्न गाह्रो भयो?
मलाई चाहिँ त्यो आँधो छ नि, त्यो आँधो त्यो झोला बोकेर जाने एकदमै त्यो के अरे त्यो क्यारेक्टर साह्रै गाह्रो लाग्यो।
हजुर
जस्तो कि अब त्यो रोमान्टिक जस्तो केटीसँग डेटिङ जानुपर्ने त्यस्तो सिनहरू चाहिँ मैले गर्न सकेन, एकदमै गाह्रो भयो भनौँ न।
हजुर,
जस्तो कि त्यो चस्मा लाएर एकदमै आधो केटा त्यो एकदमै यो चाहिँ गुवाच हुन्छ नि, त्यस्तो गुवाचे केटा,
गुवाचे टाइपको हुन्छ, हाम्रो केटाहरू पनि छ क्या, लास्टै गुवाचे छ क्या कोही कोही चाहिँ होइन।
त्यो चाहिँ गाह्रो भयो मलाई। त्यो अलिकति एग्रेसिभ हुने क्यारेक्टर जुन रोल छ, जस्तो कि प्रशान्त क्यारेक्टरलाई मैले त्यो थिच्दाखेरि जस्तो प्रदीपसँग त्यो क्लाइमेक्समा लड्दाखेरि त्यो चाहिँ अलिकति सजिलो लाग्यो।
हजुर,
तर त्यो हामीले त्यो कम्पोज तयार गर्न त धेरै गाह्रो भएको थियो, तर रिसाउने क्यारेक्टर अलिक सजिलो लाग्यो।
रियलमा नि रिसाउनुहुन्छ क्या?
धेरै रिसाउँछु म अलिकति।
धेरै रिसाउनुहुन्छ? बेबीसँग चाहिँ रिस परेको छैन, धन्न बचिरहेको छु क्या होइन। प्रदीपसँग रियलमा झगडा परेको छ कि छैन कहिले?
मेरो कहिल्यै परेको त्यति
छैन, नपरोस् भन्ने क्या होइन। यस्तो राम्रो मुभी गरिराख्नु भएको छ दाजुले, तपाईँले राम्रो बनाइराख्नु भएको छ होइन।
होइन, रिसाउन पर्ने आवश्यकै छैन, किनभने हामी त अब मनमा केही राख्दैन, हामी चाहिँ जे कुरा नि सेयर
छैन नि, अनि
सल्लाह
गरिरह हुन्छ।
राख्ने कुराहरू सबै खल्तीतिर राख्नुहुन्छ, ब्याङ्कतिर राख्नुहुन्छ, अनि मनमा किन राख्नु पर्यो होइन। ठिक छ। अनि दाजुको फर्स्ट मुभी हो यो चाहिँ होइन, फर्स्ट हो।
म खेलेको चाहिँ फर्स्ट।
त्यही त राम्रो गर्नुभएको छ होइन, त्यसको लागि एकदमै राम्रो गर्नुभएको छ, प्रशंसा गर्नुपर्छ होइन। दाजुको चाहिँ सेकेन्ड थर्ड मुभी होइन। अनि प्रेम गीतमा जस्तो चर्चा गराउनु भएको थियो, प्रेम गीत दुईबाट त्यसको त कतिको माया पाउनु भएको छ त्यो आफैलाई थाहा छ होइन। त्यसको फरक आफूले कतिको पाउनुभयो प्रेम गीत र प्रेम गीत दुई गर्दाको फरक?
फरक भन्दा पनि धेरै वेटिङमा हुनुहुँदो रहेछ, धेरै एक्साइटेड हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
हजुर
अब हलमा नहेरे पनि प्रेमगीत त युट्युबमादेखि लिएर लिक भएको फाइलमा धेरैमा हेर्नु भएकै अडियन्स हो नि त उहाँहरू त।
हजुर,
त्यही भएर उहाँहरूको माया फरक भन्दा नि उहाँहरू सबैजना एकदम एक्साइटेड हुनुहुँदो रहेछ फिल्म हेर्नलाई भन्ने थाहा भयो।
थाहा भयो होइन। अब दिपेन्द्र सरकार आउँदैछ,
मस्ट
छिटै आउँदैछ, त्यो पनि सन्तोष दाजुकै निर्माण, सबै सन्तोष दाजुकै मात्रै गर्ने भन्ने पनि आरोप छ, यो के हो?
हो होइन, अब हाम्रो कुरा मिल्छ भने अब अरूको किन गर्नु, एउटा गर्ने हो होइन। त्यही हो, कुरा मिल्छ, अब कन्सेप्ट मिल्छ, अरूकोमा कन्सेप्ट मिल्दैन, अरूसँग एडजस्ट हुन टाइम लाग्छ। अब बिस्तारै अरूको पनि कुनै राम्रो टिम, कोही राम्रो मन भएको मान्छे भेट भयो भने
राम्रो स्क्रिप्ट आयो भने होइन, दाजुको राम्रो स्क्रिप्ट छ, राम्रो ब्यानर छ, राम्रो मन मिल्छ, अनि त्यस्तो मुभी छोडेर अरू गर्नु भने त बेबी पनि लास्टै रिसाउँछ नि त, अनि त्यस्तो तनाव हुन्छ नि त, यस्तो राम्रो मुभी गराउनुहुन्छ दाजुले होइन।
हो नि, हुँदा हुँदै अर्को खोज्ने किन जानु, हो हो नि, हो नि, होइन त्यही त।
अनि दाजु पनि, दाजुसँग फर्स्ट टाइम काम,
फर्स्ट टाइम हो मेरो।
हजुर, कतिको आनन्द भयो, कतिको सहज भयो काम गर्न?
सुटिङ गर्दाखेरि त गाह्रै भइरहेको थियो, मैले पहिलोचोटि अभिनय गरेको, तर अहिले जुन तरिकाले दर्शकले माया दिनुभएको छ एकदम आनन्द लागिरहेको छ अहिले चाहिँ।
हजुर। अनि यो दारीजुका मुभीमा नि यस्तै छ, अहिले पनि यस्तै छ, यो के हो? दर्शकले झ्याप्पै चिनोस्, सेल्फी हानिहालोस्, प्रदीपलाई मात्रै किस नखाओस्, मलाई नि खाओस् भनेर के हो यो त?
होइन, किस चाहिँ अब उहाँलाई नै खान्छन्, मलाई चाहिँ यो
हजुर,
दाइसँग डराउँछ नि।
दारीले गर्दाखेरि चिनुन् भनेर
चिन्नु भनेर हो। सेल्फी कतिको हानेको छन् दाजुलाई?
धेरै हानेछ।
धेरै हाने? फोटोको एल्बम त निकाली साध्य छैन होला होइन, अहिले त पैसा त धुलायो भने त कति लाग्छ लाग्छ होइन, हुनसक्छ।
हुनसक्छ,
अब अरू मुभी आउँदैछ कि छैन दाजु?
अहिले छैन।
छैन रिसेन्ट। तर दाजुको पनि एक्टिङ बवाल छ होइन, खासै धेरै डाइलग त छैन जे होस्, तर मुभीमा एक्टिङ चाहिँ बवाल छ क्या, पर्फेक्ट छ।
धन्यवाद।
सुरु सुरुमा मेन भिलेन भन्ने जस्तो डर लागेको लागेन
सस्पेन्सै।
सुरुमा त एकदम डर लाग्यो क्या, अहिले पनि भेट्दाखेरि पनि डर लाग्यो, बडी सडी पुरा ट्याक्क छ होइन।
है?
हाम्रो हुनुहुन्छ क्या एकजना ब्रो भन्ने होइन, उहाँ पनि बडी खतरा छ, प्रभात ब्रो भन्ने, उहाँलाई पठाउने जस्तो लागिरहेको थियो म डराएर होइन। अनि दाजु लास्टै बिजी भएर उहाँ आइदिएको होइन।
ए
अनि फिल्म पनि हेर्न फेरि यस्तो बवाली छु कि होइन, फिल्म हेर्दै अनि गफ गर्नु मजा आउँछ दाजुहरूसँग भनेर अनि त्यसरी आइदिएको। दाजुको गर्लफ्रेन्ड छ कि छैन? यस्तो राम्रो हुनुहुन्छ, गर्लफ्रेन्ड छ कि छैन?
मेरो
हजुर,
धेरै थिए, अब अहिले चाहिँ तत्काल छैन।
धेरै थिए साँच्ची होइन हो।
साँच्चै भने धेरै थिए, आउने जाने भइरहेको थिएँ।
अहिले पर्पोज त टन्नै आउँछ होइन दाजु?
हो
अनि यसो बेबीतिर नि यसो पठाइदिनु पऱ्यो क्या एक दुईजना।
बेबीतिर पठाउँदा फेरि बेबी बनाएर पठाइदियो भने फेरि बिजोग हुन्छ नि त।
ओके, thank you. दाजुलाई कति आउँछ पर्छ?
मलाई हल्का आउँछ।
हल्का बढी नै आउनु पर्ने यस्तो ह्यान्डसम।
होइन, मेरो अलिकति बिहे भइसकेको हुनाले
अलिकति बिहे भएर।
अलिकति के भने कति अलिकति भित्रभित्र मात्रै बिहे बाहिर नआएको बिहे हो कि कस्तो?
होइन यो बिहे भइसकेको हुनाले अलिक प्रस्ताव राख्न चाहिँ हिचकिचाउनुहुन्छ है सबैजना, त्यो हुनाले चाहिँ आएको छैन अहिले
हजुर, दाजुलाई कति आउँछ?
अब म प्रड्युसर साहबले भने जस्तै मेरो पनि बिहा भइसकेको छ। मेरो त झन् अब बच्चाहरू छन्, दुईवटा बच्चा मेरो छ।
होइन, मेरो पनि छ दुईवटा बच्चा।
अब मैले त मेरो फेसबुकको वालमा नै म्यारिड भनेर लेखिदिएको छु। त्यो कारणले गर्दाखेरि अलि कमै आउँछन् अनि डराउँछन् प्रपोज गर्नु पनि,
त्यसको बावजुद पनि
डराउनुहुन्छ।
अलिक डराउँछन्।
अहिले तपाईँहरूले कतिचोटि मुभी हेर्नुभयो? सबैजना तपाईँबाट सुरु गरौँ, कतिचोटि हेर्नुभयो?
मैले त हेरेँ होला लगभग 20-21 चोटि।
हजुरले कतिचोटि हेर्नुभयो?
यही फिल्म म 3 दिन चाहिँ बिरामी भएर रेस्टमा बसेँ होइन, नत्र भने त इक्वलै थियो।
हजुर,
मैले पनि लगभग 10-12 पटक हेरेको छु।
तपाईँले कतिचोटि हेर्नुभयो?
मैले 8 चोटि हेरेँ, 7 चोटि, 8 चोटि हेरेँ मैले।
8 चोटि। अनि यो सबै तपाईँले हेर्नु भएको छ, त्यसमा गरेको राम्रो पक्ष चाहिँ कुन लाग्यो? मुभी सबै राम्रो छ ओभरअलमा होइन, तर तपाईँलाई मन परेको एकदमै यो चाहिँ राम्रो गरेको छ है भन्ने चाहिँ कुन लाग्यो?
मलाई राम्रो लागेको एउटा त्यो सुर्खेतको होटलको सिन हो, अनि त्यहाँदेखि एउटा नामेङ्गो एङछिट्टे भनेर त्यो मस्किने खालको,
हजुर, I love you भनेको मन पर्छ अनि कहाँ हुन्छ हो दाजु, अनि चण्डाल हुन्छ नि हो।
त्यो अलिक रोमान्टिक छ क्या त्यो सिन। अब त्यो इन्भाइरोमेन्ट त्यहाँको त्यो होइन, अब हाम्रो त्यो लोकेसनलाई त्यो चाहिँ एकदमै मन
हजुर हजुर। अनि दाजुलाई के मन पर्यो?
मलाई त बन्जी हान्दाखेरिको त्यो रमाइलोहरू होइन, अनि होइन मैले पहिला त भोटेकोसीबाट पनि गरेको, तर त्यहाँ डरा जस्तै एक्टिङ गर्नु पनि अनि गरेँ।
साँच्ची बन्जी फर्स्ट टाइम थियो कि के थियो? हजुर,
त्यो मलाई त्यो नि हो, त्यो बिर्सिहालेँ, त्यो यस्तो नेचुरल एक्टिङ गरेछ त्यो हो।
एकदमै बवाल गर्नुभएको छ। उहाँको एक्टिङ त सबै नेचुरलै छ होइन, सबै राम्रो छ।
त्यसमा त 200% छ क्या, अरूमा 100 छ भने त्यसमा 200 छ क्या, अझै बढी क्या।
हजुर, दाजुको यस्तो खुलेर प्रशंसा गर्नुभयो, दाजु के दिनुहुन्छ यसबाट?
दाइलाई मैले के दिनु अब, प्रड्युसर मान्छेलाई होइन धन्यवाद दिने हो मैले।
प्रोड्युसर मान्छेले दिनुपर्छ हो क्या। ओके, ठिक छ। अनि दाजुलाई के मन पर्यो?
मलाई त समग्रमा भन्नुपर्दाखेरि सबै नै मन पऱ्यो
सबै त सबैले मन परेर आउँछ, तपाईँलाई चाहिँ के मन पर्यो?
होइन। मलाई त्यो छतको सिन छ नि जुन हामीले 50 तला माथि थियो होला, त्यहाँ चाहिँ मेरो मन पग्लेर चाहिँ ऊ प्रेम त्यस्तो जम्प गर्नु खोज्दाखेरि जुन मैले पक्रेर
हजुर
त्यो सिन पनि
अङ्गसँग भिड्छ
रोएर गर्लफ्रेन्ड पाउने
त्यो सिनमा थाहा छ, त्यो थाई जो हाम्रो वरिपरि त्यो थाइल्यान्डकै त्यो प्रडक्सनको मान्छेहरू त्यो 8-10 जना तिनीहरू रोथे क्या, चिच्चा क्या, त्यो झन्डै हामफाल लाग्यो, साँच्चीकै हामफाल लाग्यो भनेर क्या त्यहाँ।
त्यो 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 रियालिटीमा पनि मैले चाहिँ अलिकति मिस्टेक गरेको भएदेखि 50 तलाबाट चाहिँ प्रेम चाहिँ तलै खस्ने थियो क्या। एकदमै रिस्की सिन हो त्यो। त्यहाँ बार पनि थिएन क्या माथि छतमा।
हजुर,
अनि त्यो सिन चाहिँ।
एकदमै इन्ट्रेस्टिङ
त्यो हेर्दै मान्छेलाई थरथर थरथर काम्ने खालको क्या।
त्यति आउँदैन।
बेबी रोइसकेको थियो, अहिले पनि रुन लागिसक्यो क्या दाजु, यस्तो नरुवाउनु न। ठिक छ होइन, राम्रो गर्नुभएको छ, एकदमै राम्रो छ मुभीको लागि अल the best होइन। टाइम पनि निकै कम छ अहिले, नराम्रो लागेको पक्ष पनि सुनौँ न, यो चाहिँ अझै राम्रो गर्न सकिन्छ,
होइन, नराम्रो पक्ष भन्नुभन्दा पनि अब प्रेम गीत अब बन्ने प्रोजेक्टमा सुधार्ने हो। जस्तो प्रेम गीतमा पनि नराम्रो पक्षहरूलाई यसमा सुधार्ने मौका पाइयो।
एकदम सुधार्नु भएको छ।
अब प्रेम गीत 2 मा नराम्रो पक्षहरू हामीले टिपिसकेका छौँ मनमा, अब त्यो अर्को प्रोजेक्टमा चाहिँ सुधारेर अझै भयङ्कर प्रोजेक्ट ल्याउनु पऱ्यो।
हजुर ठिक छ, यो सबैलाई सोधिनँ किनकि सबैले त्यही भन्नुहुन्छ।
म अलिकति अलग भन्थेँ, नराम्रो पक्ष भने चाहिँ अहिले अब यो फिल्मभित्रको चिजभन्दा पनि बाहिर देखिन आएको चिजहरू नराम्रो देखियो होइन, उहाँहरूलाई पनि पहिल्यै कसरी तलाउने भन्ने चाहिँ अब नेक्स्टमा सोचेर जाने भयो हामीले।
ए ल ठिक छ। आमामा, यो कुरा म पनि भन्दिन्छु, मिडिया लास्टै पाचक पनि भइसकेको छ क्या अहिले होइन, लास्टै पाचक भइसकेको छ क्या।
पाचकै।
यो कस्तो कस्तो मिडिया भयो भने अहिले अनलाइन मिडिया धेरै भयो होइन, नराम्रो पनि लेख्ने राम्रो पनि लेख्ने, राम्रो पनि छ मिडियाहरू, जे पाइ त्यही लेख्ने पनि छ।
हो हो
यसलाई चाहिँ अलिकति मिडियाले पनि ध्यान दिनुपर्छ,
होइन, नेपाली फिल्मलाई प्रमोट गराउँ, नेपाली फिल्मको अडियन्स बढाउँ भन्ने सोच भन्दा पनि यिनीहरू नयाँ आएर त्यो प्रगति गर्ने, तिनीहरूलाई प्रगति गर्न दिनु हुँदैन भन्ने सोच देखियो क्या, भन्ने सोच देखियो।
यिनीहरूलाई चाहिँ यिनीहरूको डाउन गरौँ, कसरी चाहिँ सुकाउँ, जस्तो कि।
खुट्टा तान्ने धेरै छ होइन
हो, त्यो चाहिँ प्रेमगीत 2बाट देखिएको हामीले पत्ता लगाएको नराम्रो पक्ष हो यो चाहिँ है।
यो।